अब यो बलिहाङ राजाको दरबार हो भन्ने कुरा समाप्त पार्न खोजेको हो के।
त्यही रहेछ।
त्यस कारणले यो मन्दिरलाई सुन्नुहोस्, यो मन्दिरलाई जस्तोको तस्तै अथवा योभन्दा पनि राम्रो यसैको सेरोफेरोमा जहाँ कतै बनाए हुन्न।
यसलाई नछुने अरे।
यो दरबार होइन यतैतिर छ नि, होइन होइन यहीँ बाहिर ठाउँ जति बनिन्छ नि।
यता बनाए पनि हुन्छ, यही कोखा बनाए पनि छ।
तर एउटा कुरा, यो दरबारलाई अब यो दरबार होइन है भन्नेको तरिकाबाट चाहिँ यो मन्दिर हटाउनु हुन्न भन्ने कुरा। दरबारको बिचमा पनि कोही मन्दिर हुन्छ? यो दरबारलाई त बलिहाङ राजाको तटस्थ दरबार हो भनेर जसरी हुन्छ ऐतिहासिक पृष्ठभूमिलाई चाहिँ राख्नु पर्यो।
हजुर
अब यो मन्दिरको कुरा गर्ने भने त बलिहाङ राजाको दरबारको त नाम निशान नै हराउँदै जान्छ हो, कालान्तरमा त्यसरी हराउँदै जान्छ।
हजुर हो
त्यसलाई तपाईँ हामी मगरहरूले चाहिँ संरक्षण गर्न सक्यो भने मात्रै यो बलिहाङ राजाको दरबार चाहिँ सुरक्षित हुने भयो।
हजुर
यदि यो मन्दिर यहीँ नै रहने भने त्यही मन्दिरको नाम हुने भयो, बलिहाङ राजाको दरबार भन्ने कुरा त नाम निशान मात्रै हुने
हजुर
अर्गालो यसो भन्दा लेखेँ।
हजुर।
भयो। त्यसको लागि चाहिँ हामीले अर्को एउटा प्रयास गर्नुपर्छ क्या।
यस्तो यस्तो राजाहरूले जाने, अब यहाँ जाने हेर्नुहोस्, यो दरवाजा चाहिँ हो छ।
अनि
यही हेरौँ न, ल हेर्नुहोस्, थाम
यो के हो? यो थाम भनेको के हो?
उठाएको, यहाँ बस्ने जाने उठाएको उयो
ऊ त होइन अर्गालो, त्यो ऊ त होइन अर्गालो त होइन, यता र यता राख्ने अनि त्यसपछि यसरी बाटो छेक्ने गरालो के।
होइन गरालो। पहिला घर बनाएको थिए अरे यहाँ, यहाँभित्र पस्ने।
ए
यो थाम राखेको हो यो
यो सबैलाई चाहिँ नि संरक्षण गर्नुको लागि यो मन्दिर यहाँ रहेसम्म त यसको इतिहासै सिद्धिने हुन्छ नि,
हजुर
मन्दिरै हुने भयो सधैँ।
मन्दिरै हुने भयो होइन।
भयो।
त्यस कारण हो
मन्दिरलाई पूजा गर्न मात्रै आउने भयो कि मान्छेहरू यो दरबार हो
त्यसको
जस्तै
भनेर चाहिँ आउने भएन कि? यो त हाम्रो दरबार हो नि त।
तल बोर्डमा लेखिएछ नि, एउटा ऐतिहासिक राजाको चाहिँ अब पर्यटकीय स्थल बलिहाङ राजाको भनेको छ नि, त्यो बोर्ड फेरि भोलि बिहान चेन्ज गरेर त्यहीँ वल्तिर त के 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 देवी भनेर लेखिसकेको छ नि।
त्यही त।
आखिर
कुवारी
कुमारी देवी
कुमारी देवी भन्नुभयो।
कुवारी
अब कुमारी देवी अब पछि त त्यो बोर्डमा लेख्ने कुरो त त्योबाट त हटाइदिन्छ। राजाको पर्यटकीय क्षेत्र भन्ने कुरो चाहिँ अब प्राचीन काल 14औं शताब्दीको कुरो चाहिँ छ यहाँ होइन। पहिला बलि राजाले यहाँ राज गरेको, अन्तिम राजासम्म 1709 सम्म चाहिँ राज भएको छ यहाँ उनीहरूको भाइ सन्ततिहरूबाट। अन्तिम राजा चाहिँ रणबहादुर रणसिंह राणा मगर भनेको छ अन्तिम राजा।
हजुर
त्यसपछि पृथ्वीनारायण शाहले ध्वस्त पारेको छ।
हो। त्यही अब हुन
यसरी चाहिँ गएको छ हेर्नुहोस् यो इतिहास होइन। त्यही भएको भएर अब हामीले यसलाई यो मन्दिरको रूपमा, अब यसलाई कुमारी देवी मन्दिर रूपमा हामीले स्थापना होइन, यो राखिरहनु भनेको त यहाँ आएर पूजा गर्नु हो।
पूजा गर्नु यसैलाई स्थान दिने हो। हामीलाई त बलिहाङ राजाको दरबारको कुरा गर्नु पर्यो हामीले त।
यहाँ त हामीले त अब पहिला राजाको दरबार बनाउनु पर्यो, के अरे पौराणिक कालका चाहिँ हाम्रा चाहिँ मगरहरूको सम्पदामा रहेका चिजबिजलाई लिएर त्यहाँभित्र सजाउनु पर्यो होइन।
पऱ्यो भन्नाले जाने अब यही हो पऱ्यो।
त्यसरी चाहिँ अब हामीले चाहिँ बल्ल हाम्रो चाहिँ एउटा मगरहरूको राजाको अस्तित्व रहन्छ।
अब त्यहाँ खोल्नलाई पनि फेरि दसैँको मौका पारेछ।
मौका पारेछ। दसैँ भनेको त अब हाम्रो त थिएनन्, हाम्रो राजाको पाला त थिएन दसैँ त होइन।
भर्खर दसैँ, चैते दसैँ, दसैँ त थिएन नि,
वैशाख
अब
अब यो परार हामी आउनसम्म यहाँ टिन यहीँसम्म थियो, यो घर पुरै थियो कि,
पूर्णिमा, असार पूर्णिमा, दसैँको अष्टमी, नुहागिरी, चैते दसैँ हुन्छ नि
हजुर
मैले फोटो पनि खिचेर राखेको छु त्यो, यो पुरै घर थियो।
यहाँ।
अहिले आएर त त्यति चाहिँ अब साङ्ग्रो एउटा छेउमा पनि लडिरहेको थियो। अन्तिममा गएर यो चाहिँ यो पनि फालेर यहाँ के भन्छ भने एउटा चौघेरोको थान मात्रै बनाएर छाड्छ, कुमारी देवीको मन्दिर थान बनाएर छाड्ने अवस्था छ
हजुर
खानै त भयो नि यो दाइ,
थान त थानै हो
खानै त भयो नि यहाँभित्र।
होइन। छाना हालेकोलाई मन्दिर र नहालेकोलाई थान भन्ने गरिन्छ भन्ने छ कि यो भनेको कुरोमा
भन्नाले एउटा जाने त्यसलाई जाने नचलाउने यसो छुट्टो बनाए हुन्न रहेछ।
होइन, त्यो हुँदैन।
यो बाहिरै हुनुपर्छ यो मन्दिर, यो घेराभन्दा बाहिर, बाहिर
अब यो मन्दिर घेराभन्दा बाहिर कुमारी देवीको मन्दिर
बाहिर हुनु
यसलाई जस्तो हो एकदमै त्योभन्दा पनि अझै राम्रो र असल सुन्दर बनाएर मान्छेको आकर्षण तरिकाले चाहिँ बनाउनु पर्छ।
हुनुपर्छ।
तर यहाँभित्र गऱ्यो भने चाहिँ यो बलिहाङ राजाको दरबार हो भन्ने कुरा चाहिँ नि यो हराउँछ। अब एउटा कुरा तपाईँलाई के भन्नु पर्यो भने अहिले तपाईँसँग हामी त्यहाँ जान्छौँ तपाईँ घरमा, यहाँ खन्दाखेरि ताम्रा पत्रकार पाइयो भन्नुभएको छ नि, त्यसलाई यदि सुरक्षित राख्नुहोस्।
हजुर पाइयो।
आज तपाईँ हामीले त्यहाँ गएर अहिले फोटो खिच्छौँ होइन, तपाईँसँग बसेर त्यो ताम्राकार सहित यो किसिमको चाहिँ यहाँ प्राप्त रहेछ।
हजुर खिच्नु होला। हजुर
यसले एउटा उद्घोष के गर्छ भने यो बलिहाङ राजाको निश्चित दरबार हो, यसमा जुन मन्दिरहरू राखिएको छ यसलाई पनि बनाउने तर बाहिर बनाउने होइन।
हजुर हजुर हजुर
होइन भने त यही मन्दिरको नाम हुन्छ भोलि, अनि बलिहाङ राजाको त नामै हराउँछ कि कसो
हजुर होइन ठिकै हो, त्यो कुरा राम्रो हो तपाईँले भनेको।
होइन। त्यस कारणले यस्तो हो, अब मान्छेहरू आउँछन् आफ्नो कुरा गर्छन् होइन।
हजुर
आफ्नो विभिन्न किसिमको चाहिँ नि तरिकाले चाहिँ नि शब्दहरू उच्चारण गरेर जान्छ। तर हामीले तटस्थ कुरा के भन्दाखेरि मन्दिरलाई अपहेलना हामीले गरेको होइन, यसलाई योभन्दा अझै राम्रो डिजाइनले बाहिर बनाउने।
हजुर हजुर
तर यो दरबार यस्तै रहोस्, यो दरबार केही छैन, किनभने
बुढी बजी अहिले झर्ने बेलामा कसरी झर्ने
हजुर
यो त भग्नावस्थित हो होइन, पुरानो संरचना हो कि यो यस्तै रहोस्। यसलाई नयाँ बनायो भने पनि यसको औचित्य रहँदैन। तर यो मन्दिर जबसम्म यहाँ रहन्छ नि तबसम्म यसको चाहिँ नि यो के अरे हाम्रो राजाको चाहिँ दरबार हो भन्ने कुराको अस्तित्व हराउँछ।
हजुर हजुर हजुर।
यो कुरा चाहिँ बुझ्नु पर्यो।